मान्छेहरू त के भन्छ, हो अब त सरकारले राम्रो ठाउँमा पक्रेछ, घर बनाएर दिन्छ, राम्रो गरिदिन्छ भन्छ नि। सबै बजारको मान्छे जम्मै त्यसै भन्छ, यता उतातिरको जम्मै। अनि उनीहरूले बाहिरबाट आएछ पो घर बनाइदिने राम्रो हुने त।
होइन तपाईँको अब
मान्छेहरू त्यस्तै भुक्छ क्या, भकभकी।
होइन त्यो पनि बनाइदिन सकिन्छ। अब जग्गा दिने कसले त? जग्गा त्यहाँ नरेटारमा एकजनाले दिनुभएको, अब तपाईँ नबस्ने भने त त्यहाँ बस्यो भने भए बनाउँदै गए जहाँ बनिन्छ त्यो आफै थाहा पाउँछ के।
नबस्ने।
अब त्यहाँ नबस्ने भनेपछि अब हामीले कहाँ बनाइदिने त? बनाउने अब यो हाइवेको जग्गाहरू तपाईँको दिनै मान्दैन, महँगो छ, अनि दिन मान्दैन नि त।
अनि मान्छेले चाहिँ
जग्गा दिने मान्छे हुनु पऱ्यो नि त। जग्गा दिने मान्छे भए त हामीले बनाउने।
कता हराउनु भयो मम्मी?
अनि बनाइदिन्छ भनेर चाहिँ मान्छेहरू त्यसो भन्छ क्या।
अँ त्यतै बस्छ, त्यतै। हजुर।
अनि त्यहाँदेखि है के को बनाउँछ, उसले त बाहिर गएको त्यो बनाइदिन्छ र त्यसो भनेर हुँदैन भन्छु क्या म।
ओहो, जस्तै जग्गा दिने मान्छे हुनु पऱ्यो नि।
अनि उसको चाहिँ देउरीमा धेर बस्यो हामी, 14 वर्ष त देउरीमै बस्यौँ। क्या कुन चाहिँ हामी टिप्नु भर्खर यति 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 टिपेको थियो, ल यो त हामी लान्छ, म त सालुले लान्छ भने त्यो बारी धनी रहेछ, केटौली केटौली रहेछ, ल दिँदैन म त भन्यो, ल नदिने भयो नदेऊ त भनेर छोडिदियो मेरो काम।
हजुर।
फलाम त टन्न दिन्छ, अब किनेर ल्याएको मैले अस्ति 50 किलो, तर भेट्दैन क्या सबै मधेसिनीहरू हो, गाईघाटबाट देउरीबाट मधेसिनीहरू, चौधर्मीहरू, त्यो अर्को त्यो को अरे त्यो एउटा त्यो मिमीहरू थुप्रो आउँछ अहिले बजारमा बसिरहेको 2-3 वटा कोठा भाडा लिएर। फलाम
पहाडेलाई पेलिहाल्छ क्या, अब गर्नै दिँदैन।
दिँदैन उनीहरू। अब उनीहरूले पनि दिन्छ, हाम्रो पाहाडे पनि खतरा हुन्छ, पाहाडेलाई नै दिँदैन, पाहाडेले मधेसीलाई नै बेच्छ।
अँ।
हाम्रो उता चाहिँ हामी सबै मिलेर किन्थ्यो कि, उनीहरू पनि मिलेर किन्ने, म पनि मिलेर किन्ने, सबै मिलेर किन्ने। बोतल किन्नै नपर्ने, त्यत्तिकै दिइहाल्ने।
अँ।
बियरको बोतल त 15 वर्ष बेचेको मैले उतातिर, अनि छोराछोरी पाल्ने हुर्काउने सबै।
अँ।
उहाँ एउटा मान्छेले बगामा हिजो फोन गर्छ कि मलाई, यहीँ बस्नु मेरो घरमा चाहिँ यसो नानीहरूसँग को गर्छ बिहान बेलुका, भाडासाडा लाग्दैन, अनि ठ्याक्कसँगले चाहिँ यो खोज्नु यतै बस्नु अब भन्थ्यो क्या, लुगाफाटा किन्नुपर्ने होइन, यहाँ फेरि जम्मैले दिइहाल्छ भन्थ्यो क्या। ल हुन्छ हुन्छ भयो नि। अब चाहिँ अब यो केटीकेटीको अब त्यो चैत वैशाख बिना नाम निस्किँदैन, अझै 3 महिना त बस्नै पऱ्यो यतै भन्दैछु क्या।
पर पर पर
त्यहाँको पनि 14, 1450, 1600 पुगेछ, त्यसको बिजुलीको बिल नतिरेको।
यस्तो हो क्या, तपाईँ धेरै ठाउँ घुमिसक्नु भएछ, धेरै ठाउँ।
मलाई नचिनेको नघुमेको कहीँ पनि छैन, नेपालमा त जम्मै डुलिसके जस्तो छ मलाई त।
यस्तो यस्तो हो क्या, सुन्नु न, यस्तो हो के हो भने सबभन्दा पहिलो कुरो
अनि उता गएपछि दिदीहरू भेनाहरू पनि उतै छ।
ठिक छ, त्यो त राम्रो। अब उतै बसेर पनि यता आउनुभयो होइन, तपाईँ जहाँसुकै बस्नुहोस् तर दिगो तरिकाले बस्नु पऱ्यो के।
यता चाहिँ गफ अलिक राम्रो चाल।
दिगो तरिकाले किन बस्नु पऱ्यो भने सबैभन्दा तपाईँको काम पेसा आफ्नो ठाउँमा छ, भोलि सरेको सरै गऱ्यो भने केटाकेटीको पढाइ पनि डामाडोल हुन्छ, कहाँ पढ्ने कहाँ पढ्ने हुन्छ होइन। अर्को कुरो कमाउने पनि के हुन्छ भने त्यो त लाइफ जोडिया छ नि त, भोलि गएर लाइफसम्म चाहिँ के गर्ने त होइन। अब आफ्नो तपाईँको माथिको जग्गा जमिन छैन, सक्यो बगायो।
सक्यो त्यो त कुरै नगरे पनि हुन्छ।
तर अब यहाँ कसैले दाताहरूले दिन खोज्छ नि, अस्ति खोइ तपाईँले रिप्लाई नै दिनु भएन। अब उतै नरेटारमा अब तपाईँ ठिक छैन भन्दैछ, नरेटारमा अब जग्गा दिन खोजिरहेको छ।
त्यहाँ त नबस्नु, त्यो त ठिक छैन, त्यहाँ मान्छे ठिक छैन त्यहाँको।
अनि त्यो त अब यस्तो नि त, तपाईँलाई मान्छे ठिक छैन भन्दा पनि त्यहाँ हजारजना बसिरहेछन्, सबैको घर छ हेर्नु होइन।
हुन्छ त्यहाँ त हुन्छ,
तर तपाईँलाई सित्तैमा त कसैले दिँदैन नि त, उनीहरूले त सित्तैमा दिन खोजेको हो नि त।
त्यहाँ त नबस् भन्नु
ए त्यसमा अब नबस्ने नै अरे भनेर भनिदिनु।
भनिदिनु
ए ल ल ल,
नरेटारतिर बस्ने भन्दा त गाउँमा बस्ने भयो नि, धुसिनीमा बस्ने गाउँमा आफ्नै घरमा बाख्रा पालेर।
होइन यस्तो हो कि अब तपाईँको सहरमै त तपाईँलाई अब कसले पो दिन्छ त।
अझै 4 वर्ष, मलाई अझै 10 वर्ष दुःख हुन्छ, अनि त्यहाँदेखि छोराछोरी सबै बढ्छ, अनि सबै पढाउँछ, अनि छोराछोरी पनि कोही पुलिसमा जाने भन्दै थियो एक भाइ चाहिँ, अब म बाउ कति 8 भयो, अब म 4 वर्षको यहाँ पढ्छु, अनि म पुलिसमा जागिरमा जान्छु, म पनि हामी पनि साइली छोरी म 12 पढ्छु र म आर्मीमा जागिर खाने, अनि बाउहरूलाई सुख हुन्छ, अहिलेसम्म दुःख सुख यस्तै हो नि, गर्नुपर्छ नि भन्छ।
अँ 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 ए
जसरी भए पनि पढ्नु चाहिँ पर्छ, जसरी पनि दुःख सुख गर्नै पर्छ, यसै बोतल सतल टिपेर भए पनि 10-12 वर्ष चाहिँ यसो दुःख सुखै गर्नुपर्छ बाउ भन्छ केटीकेटी।
पर्छ पर्छ हो। त्यो त राम्रो कुरा, सान्त्वना दिएछ छोराछोरीले।
सबैले।
यसो चाहिँ दाईहरूले दिएछ भने पनि अलिअलि हात थाप्नुपर्छ, भइहालेछ आइहालेछ भने आएन
होइन, हामीले त सहयोग आएको तपाईँहरूको पुर्याइदिएको छौँ। अस्तिबाट सहयोग आएको थिएन, आएको भए हामी ल्याइदिइहाल्थ्यौँ होइन।
आइहाल्छ, दिएछ भने आएछ भने पनि त्यो भइहाल्छ, भएन भने पनि के हामीलाई कर लाग्ने कुरो हुँदैन भनेको छ क्या उनीहरूले पनि।
अँ
मेरो नानीहरू पनि बुझ्ने बुझ्ने छ नि अहिले, आएछ भने ठिकै छ, अब आएन छ भने पनि अब के कुरा गरिरहनु, कमाउनुपर्छ, काम गर्नुपर्छ, खानुपर्छ भनेको नि।
ए अँ
सासू पनि
जाडो त धेरै छिप्पिँदै गयो, अच्छुछु गरे होला केटाकेटी है।
जाडो निकै जाडो छ, तर लुगाहरू छ अहिले पनि टुक्रा मेरो त्यो देउरीबाट ल्याएको हो क्या,
अँ ए अँ
देउरीबाट ल्याएको हो।
हजुर।
अनि आएछ पनि ठिकै छ, अब आएन छ भने पनि किन आएन भन्नु मिलेन। अनि त्यो बुढीले पनि मन पराएन यहाँ बस्नुलाई फेरि मलाई, त्यो गोलाखालका ठाउँमा त्यहाँ एकदम राम्रो पनि छैन भने क्या। अनि अलिक अब पछि उतै बस्नुपर्छ, अब उतै बसेको त हो नि भन्थ्यो।
ए अँ
हुनु पनि मलाई हाम्रो बुढियालाई पनि मन परेन, मलाई पनि मन परेन कि त्यहाँको राम्रो मान्छे रहेनछ। म यसो विचार गरेँ, अनि त्यसो भनिदिनु कि तपाईँ नबस्नु अरे भनिदिनु।
होइन, हुन्छ त्यो त म त अब तपाईँहरू बस्ने हुँदा भनिदिने हो, बस्ने नहुँदा नभनिदिने हो, ठिकै छ।
बस्नु त्यो कसको पो रहेछ त्यहाँ, कसको पो भन्थ्यो, मैले बिर्स्यो हिजो। त्यहाँको मान्छेले मैले बुझ्दाखेरि त्यसो भन्थ्यो। तामाङ भयो भने म 25-30 वर्षको जाँड रक्सी खाँदैन, मान्छेलाई नराम्रो पनि बोल्दैन।
ए जाँड रक्सी खाँदैन?
25-30 वर्षको जाँड रक्सी नखाएको म।
अँ
त्यो पराग भन्ने पनि खानु जानेको छैन, तास जुवा त झन् खेल्नै जानेको छैन,
पराग भन्ने खान जाने छैन, तास जुवा खेल्न जाने छैन,
जानेकै छैन, रक्सी जाँडको गन्धै पर्दैन, परागको पनि गन्धै पर्दैन, त्यस्तो म।
हो र? अनि अस्ति कसले त अनि पुरै पैसा नदिनु रक्सी जाँड खाएर सक्छ भन्थ्यो त।
ए त्यो भन्ने मेरो सानो भाइ छ त्यहाँ, मेरो सालीको बुढा नै त्यो हामी बसेको छैन नेपाली काङ्ग्रेसको घरदेखि मुनि आडो हो, त्यो पैसा पनि चिन्दैन, यत्रो ठुलो बुढो साराको बाउ छ।
अँ मलाई अस्ति के भनेको थियो, नाम चाहिँ भन्दिनँ। त्यहाँपछि अनि मैले भिडियो उठाइसकेपछि तामाङ परिवारको भिडियो उठाउनु भएको रहेछ होइन। ठिकै छ श्याम सर, तब तपाईँले यताउता हेरेर पैसाहरू चाहिँ अब आयो भने क्यास नदिनु, जाँड खाएर सक्छ भन्थ्यो त नि।
त्यसको बाउको भन्थ्यो, त्यो को भन्ने मान्छे को रहेछ त्यसलाई मलाई सुनाउनु त।
अच्छा तपाईँलाई म एक दिन तपाईँ अब जाँड खाँदिनँ भन्नुहुन्छ, तर उनीहरूले चाहिँ त्यो भनेको छ।
उसको ढाड नभाँचिकन छाड्थेन।
अब खाएर देखेर भन्यो कि भनेन?
पागल पागल जस्तो मान्छे।
अब
म यहाँ गाउँमा सोधेँ भने गाउँको मान्छेले कसैले यो मान्छे जाँड रक्सी खाँदैन भन्छ।
बा लुकी लुकी खानुहुन्छ के थाहा?
खाँदैन। सोध्नु न यहाँ मेरो मान्छेहरूलाई, मेरो भान्जी नै छ त्यहाँनिर, त्यहाँ त्यो नेपाली काङ्ग्रेसको घरभन्दा माथि बस्ने एउटा पाखरिन तामाङ छैन
कहाँ कहाँ छ नेपाली काङ्ग्रेसको?
अफिस, म पहिले बस्ने ठाउँमा, म पहिले नेपाली काङ्ग्रेसको अफिस छ नि त्यहाँ पुलिस चौकी अगाडि हो त्यहाँनिर।
मैले पहिले बसेको हेरेको थाहा थिएन नि, कहाँ रहेछ मलाई पनि थाहा। अँ अनि त्यहाँ भान्जी छ तपाईँको?
मेरो आफ्नै भान्जी छ नि, माइलीजीको छोरी, उसलाई थाहा हुन्छ नि नभए।
अँ अनि भान्जीले भिडियो हेरेर के भने त, मामा अब यो भिडियोमा नबोल्नु यसो उसो भनेन?
हाम्रो बुढियाले लाइट गरेको आउँछ भन्थ्यो अरे, त्यो पनि आएको छैन। त्यो पनि दिन्छ अरे नि 1 लाख पैसा भन्दै गर्छ।
अँ केमा दिन्छ अरे?
लाइटमा बोलेको पैसा आउँछ अरे नभए बाहिरबाट। त्यो ए बोलेको छ, थुप्रो बोलेको नि, 1 लाख दिन्छ भन्दै थियो अरे, अब कहिले दिन्छ उता टिकटक अफिसको मान्छेले
बोलेछ अरे लाइभमा? अँ कसले दिन्छ भनेछ अरे? टिकटक अफिसको मान्छेले फोन गरेको छ अरे?
ए गरिरहेको थियो अस्ति, अचेल चाहिँ गरेको छैन, अब कहिले हुन्छ त्यो चाहिँ बरु त्यसले पनि सहयोग गर्छु, हेर तपाईँहरू गरिब रहेछ भन्दै थियो क्या अस्ति मलाई।
अँ ए अँ
केही नहुने रहेछ पनि बदल बोक्ने बिचरा भन्यो क्या।
ए अँ
तपाईँको भ्युज आएको यहाँनिर 1000 पनि कति भएछ भन्दै थियो क्या।
ए अँ
2000 भयो भने आउँछ, नभए आउँदैन, 2000 पुऱ्याउ भन्दै थियो, अब पुगेको छैन भन्दै थियो। त्यो
कसो अरे अलिक कसेर भन्नु न, मैले सुन्दिनँ के।
2000 पुगेको छ अरे क्या, 1100 पुगेको अरे, अझै 900 बाँकी छ अरे पुग्नुलाई।
के पुग्नलाई?
भ्युजमा त्यो हुन्छ नि, त्यो लाइटमा च्याती गर्नुलाई हो, त्यो पुग्नुलाई टिकटकमा।
अँ केमा? टिकटकमा? त्यो भने पैसा आउँछ अरे?
त्यो आउँछ नि त।
कसले भनेछ त्यो?
होइन त्यसरी मान्छेले थुप्रो पैसा कमाइरहेको छ।
त्यही त कसले भनेको अरे त्यो?
त्यो उतैको टिकटकको अफिसको मान्छे
टिकटक अफिसको मान्छेले फोन गरेको थियो अरे तपाईँलाई कि भाउजूलाई?
गरिरहन्छ। अस्ति भाउजूले कहिले मलाई गर्छ क्या, अनि
अँ तपाईँहरूको पैसा आउन आँटेको छ भनेर भनेको थियो?
आउनु आँटेको छ, अब कहिले आउँछ, अब चाहिँ अब निश्चित छैन अहिले।
अँ
ऊ पहिलेदेखि 2000 पुग्छ अनि आउँछ भन्थ्यो क्या, 2000 पुग्यो भने आउँछ,
ए त्यसो भए त 2000 त छिटो पुर्याउनु पर्ने भयो त।
त्यो पुरा भने 1 लाख आउँछ भनेको, तर चाहिँ आउँछ आउँदैन अहिले निश्चित छैन भएको छैन। हामी त बनाउनै भ्याएको छैन, काममा हिँडे हिँडे गर्नुपर्छ। अस्ति
त्यो सबै भ्रम छ रहेछ नि तपाईँलाई। त्यो कसले टिकटक अफिसको मान्छे भनेर फोन गर्यो, त्यो टिकटकमा होइन 2000 होस् कि 5000 होस् कि भ्युज हुँदाखेरि पनि त्यो हुँदैन। टिकटकमा भनेको यस्तो बसेर अब गिफ्ट माग्यो भने पाइन्छ होइन, नभए तपाईँ लाइक कमेन्ट भ्युजको पैसा आउँदैन।
त्यो त जाँदैछ कति देखि 5 करोड आएको रहेछ अरे।
त्यो आयो होला, धेरैजनाको आएको छ होइन, तर त्यो चाहिँ कसो भने लाइभमा बसेर गिफ्टहरू मागेको पैसा आउँछ।
त्यस्तै के के आएको मिलाएर
त्यो तपाईँको लाइक कमेन्ट भ्युजको पैसा कहिले पनि आउँदैन।
खै त्यसो भनेर कुरा गर्नु
त्यो अनि त्यो चाहिँ कसले अब तपाईँहरूलाई प्र्याङ्क गर्न या तपाईँहरूलाई झुक्क्याउन फोन गर्यो होइन, कसैले म टिकटकको अफिसको मान्छे भनेर भन्यो होला, गाईघाटको टिकटकको अफिसको मान्छे भन्छ, तपाईँलाई झुक्क्याइरहेको छ, कसले त्यसो झुक्क्याएको छ, त्यस्तो गरेको, त्यस्तोमा भ्रम नपर्नु।
होइन गाईघाटको अरे। हाम्रो को एउटा साली केटी, एउटा साली केटीले त हाम्रो बुढियाको नामको सर्ते त्यसले पाएछ फेरि।
त्यस्तो छ भने भन्नु त तुरन्तै त यहाँ आइज त भनेर भन्नु त्यसलाई।
भनेको थियो भन्नु त, अनि फेरि आउँदिनँ हामी भ्याउँ, अब यहाँ पुगेकै छैन, पुगे पो आउनु भन्छ फेरि, त्यहाँ पुगेकै छैन भन्छ, नपुगेपछि आउनु मिल्दैन भन्छ।
त्यो फटा नै रहेछ नि त, फटा त एक नम्बर फटा।
खै के के हो के। अनि मेरो त अनि त्यसो भनेर तपाईँ त अब भाइरल भएको मान्छे यहाँनिर क्यान्सरले अब घर बनाइदिन्छ भनेर सब बजारमा गएको थिएँ, सबै भक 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 त। अनि जाने है त्यो होइन होला भन्नु, हामी त चुप लागि हिँड्थ्यौँ नबोलिकन, नभएको कुरा गर्छ भन्नु।
अब त्यो उडाउनेले सबै कुरा उडाउँछन् होइन, घरै बनाउन ठुलो कुरो होइन के, बनाइन्छ तर जग्गा हुन पर्यो नि त।
बनाइन्छ, जग्गा हुनु पऱ्यो।
अब जग्गा हुँदाखेरि अब कि तपाईँको जग्गा हुनु पर्यो, अनुको घर बनायो अनुको जग्गा थियो नि त होइन।
थियो उसको।
अब तल कविताको घर बनायो, कविताकोलाई त मैले दिएको जग्गा हो होइन, अब सकिगयो। अब अरू जग्गा कसैले दिनु पर्यो, त्यो गफ गर्नलाई जग्गा दिएन त भन्नु के, मलाई 5 धुर 10 धुर जग्गा दिएन त भन्नु, दिँदैन।
त्यही
अब तपाईँलाई यहाँ दिन नरेटारमा दिन खोजिरहेको थियो, तपाईँ नबस्ने, नरेटारमा अब जग्गा दिने, त्यहाँ दिँदाखेरि अब हामी अब यताउता गरेर अब बनाइदिन्थ्यौँ नि सानोतिनो, अब त्यस्तै राम्रो नभए पनि ठिक्क ठिक्क घर बनाइदिन्थ्यौँ होइन।
हाम्रो बुढियालाई मन त्यहाँ जानु त।
अब तपाईँ त्यहाँ नबस्ने, अनि मन नपरेपछि मन परेको मन परेको ठाउँ त मलाई काठमाडौँ मन परेछ, मलाई कसले बनाइदिन्छ त?
त्यहाँ मन परेन, त्यहाँको मान्छे मन परेन, ठाउँ त ठिकै छ नि, मान्छे ठिक छैन त्यहाँको।
अब सुन्नु के, यहाँ सुन्नु न, मान्छे मनपर्ने मान्छे कोही मनपर्छ कोही मन पर्दैन, मान्छेसँग सरोकार हुँदैन।
अनि त्यहाँनिर ए जाउँ जाउँ फर्क्यौँ फर्क्यौँ, छैन भेट्दैन उँभो,
अनि को
छैन उँभो, नजाने, उँधो फर्किने,
ए बोरा लिएर गएर
बोरा एक किलो
बोरा
उँधो फर्किने क्या, त्यहाँ छैन, म माथि पुगेर आएको।
हामीले त एक बोरा पारेर म तल राखेर आएको, तपाईँ त कहाँको अल्छी रहेछ।
खोजेको छैन क्या छ अरे।
हामीले त एक बोरा पारेर तल एक बोरा पारेर आएको, अब एक बोरा पारेर अल्छीको रहेछ, कहाँको अल्छी
ए ल जाऊ जाऊ जाऊ, एक एकवटा दानो दुधबाट को खोजिबस्छ, लस भेटेन।
अब एकै ठाउँ त कहाँ भेट्टाउँछ त, त्यस्तै हुने बिस्तारै बिस्तारै खोज्नु।
हो त। मैले धेरै पारेर मैले भारी लगाइदिएर म बोकेर हिँड्छु भनेको होला।
म त नबोक्ने
यो अल्छे भएको छ क्या दाइ, यो भाउजू अल्छे भएको छ क्या र?
हो क्या र क्या हो कि अर्को बुढी ल्याउनु खोजेको।
छैन, भेट्दैन।
हो त्यही भन्छ त, अर्को बुढी ल्याउन खोजेको भन्छ त भाउजूले त।
त्यो भिडियोमा एकजना आइमाई बोलेको अनि त्यस्तो भन्छ कि।
आमा त त्यहाँ किन जाने, आमा त्यहाँ
खोइ त्यस्तै भन्छ। अब भाउजू उहाँ रोडमा खोजिरहेछ, दाइलाई त त्यही भन त अर्को बुढी ल्याउन खोजेको भन्छ त।
अलिकति पानी पो खानु पर्थ्यो, कहाँ छ पानी?
पानी यहाँ धारा, यो धारा खाने पानी हो।
ए ल, ए
उता साली भेट्छ कि भनेर दौडेको दौडेकै गरेछ है।
साली
ल है भाउजूले त के के भनिसक्यो है।
निस्किएको भनिरहेको। अब बुढो भएको मान्छे 50 वर्ष पुगेको मान्छेलाई के
खोइ खोइ नि बा उमेर फर्क्यो दाजुको,
50 वर्ष पुगिसकेको छ।
50 वर्ष पुगिसक्यो,
32 सालले कति भेटाउँछ?
32 सालले।
48 वर्ष होइन, ठ्याक्क 48,
ए
48 वर्ष
मान्छे 50 पर्सा पुगे पनि मन त
ल है ल है,
निस्किन्छ नि यो। ल ल ल ल फर्किनुपर्छ है, फर्किनुपर्छ।
फर्किने फर्किने कहाँ कहाँ फर्किने हो?
फर्किनु हुँदैन, भारी नपुरे कहाँ फर्किनु है?
त्यही त भनेर भारी पुगेको छैन, फर्किने कुरा।
अब हिँडेपछि त दुई चार उता बोक्नु पर्यो नि, बनाउनु पर्यो नि त।
भित्री छ भन्थ्यो क्या।
दिने भन्थ्यो, अब भित्र होस् कि बाहिर होस् कि तपाईँको भित्रै भए पनि 2 लाख रुपियाँ कट्टा 50 1 लाख बराबरको चाहिँ घडेरी हुन्थ्यो। अब बस्नुहुन्न भने बस्नुहुन्न अरे, उहाँहरूलाई अब बाटो बाटोतिरै बस्दा ठिकै छ भनिदिन्छु म त।
रोड रोडमै हामीले
रोड रोडमै खाने, रोड रोडमै पकाउने, पाल्टाएर बस्ने अरे,
त्यस्तै सरहरू जस्तै हो, त्यस्तै राम्रो।
त्यही भनिदिन्छु, त्यही राम्रो छ।
त्यस्तो त त्यस्तो त के भनाइ त एउटा भनाइ नि, त्यसरी त के बसिन्थ्यो नि, एउटा बोलाइ मात्रै हो होइन।
त्यही जिन्दगी त राम्रो छ नि होइन?
अहिलेसम्म बसिएको पनि छैन।
त्यसै गरी बन्यो हो भने म बरु मगाइदिन्छु। त्यो तम्बु भन्छ क्या,
ए त्यस्तो के गर्नु पर्दैन।
त्यो टाङ्ने ओर्ने सट्ट आफ्नो घर बनाउनु
त्यसरी त कहाँ बस्छौ, जति दुःख अहिलेसम्म म बसेको त्यसरी बसेको छु।
हो।
2000 कोठा भाडा तिरेको बरु बसिएँ, त्यस्तो चाहिँ बसिएन। गाई जलजली बजारमै बसेँ 2 वर्ष 3 वर्ष त बजारमै 3 वर्ष बसेँ, बजारभित्रै बसेको म। मान्छेले जति दुःख पाए पनि सहर खोज्नुपर्छ अरे, जति दुःख पाए पनि गाउँ खोज्नु हुँदैन अरे भन्छ नि।
अँ ओहो, यो चाहिँ कसले सिकायो तपाईँलाई?
गाउँ म आफै सिकेको नि, कसैले सिकाउनुपर्छ बुढो भएको।
नभए उता बालेनको सहरतिर जानु,
त्यता नजाने, त्यतातिर
त्यहाँ त फोहोर पनि धेरै भेटाउँछ नि।
पश्चिमतिर मान्छे धेरै बाँडेको छ। तपाईँ मोबाइल हेरेको, ठुलो मोबाइल हेरेको छ कि छैन?
होइन होइन, काठमाडौँमा जाने नि,
काठमाडौँ नजाने, काठमाडौँमा त झन् भातै खानु पाउँदैन, दुःखको ठाउँ छ, कोठा भाडा महँगो छ, मान्छेको कति बिजोग बिजोग छ।
त्यहाँ गएर त अनि सामान भेटायो भने त भइहाल्छ नि।
त्यतातिर भेटाएको पनि त्यतातिर त सबै मान्छे यस्तो काम गर्ने मान्छे थुप्रो छ।
उनीहरूसँग जितेर गर्ने नि आफै ड्यामको ड्याम पारेर।
तब पश्चिम पनि नजाने, पश्चिम चोर ठाउँ, पश्चिम पनि म डुलेर आएको।
ए
म त धेरै ठाउँ पो डुलेको त पश्चिम त म बिहा नगर्दै डुलेको पहिले नै, बिहे गरेर त साह्रै एउटा मात्रै नि, एउटै मात्रै हो।
तपाईँले बिहे चाहिँ कतिवटा गरेको? एउटै मात्र हो? अनि अहिले किन अनि भाउजू त
ए त्यो एउटा त्यहाँ साली पर्ने एउटा गाईघाटमा छ क्या, त्यो चौके दाजुभाइ वाइबाको छोरी, कहिलेकाहीँ फोन गर्छ, भिडियो कल गर्छ, अनि त्यहाँदेखि त्यो साली आउँछ तँलाई लिनु भनेर जिस्किन्छ नि।
अँ कि बा अब यसो भिडियो कल गर्दाखेरि भेनासँग म साली भनेको छ कि क्या हो?
पनि 11-12 पढेको अरे, अनि एकदम एकदम त फोन गरिरहन्छ कि कहिलेकाहीँ कहिलेकाहीँ, अनि त्यो जिस्किएको, अनि त्यसो भनेको नि।
अँ कि बा भेना र सालीको कुरो मिलिसकेको छ?
कहाँ मिलेको थियो,
नभए भाउजूले अघि त्यहाँबाट रोडैबाट थर्कायो त नि, त साली भेट्नलाई अगाडि अगाडि कुदेको भन्छ होला।
जिस्किएको नि त्यो के जिस्कियो नि के अब।
कि बा भेनाको मेहनत देखेर सालीलाई चाहिँ यसो मन फिलिक्क पग्लियो
फेरि उनीहरू पनि यही टिपेर खा, उनीहरू पनि यही टिप्छ क्या, यिनीहरू पनि यही व्यापार गर्छ तिनीहरू पनि।
हो र? ए अँ
तिनीहरू बाउहरू आमाहरू सबै दुईवटा भाइ पुलिसमा जागिर खाएको, उनी गाईघाटको त्यो उँभो त्यो उँभो जाने बाटो छ नि, सिधै जाने रोडमा, त्यहाँ एउटा घर बनाएको छ, त्यहीँ बस्छ।
अँ अँ अँ
अनि त्यही नै उनीहरू पनि यस्तै टिप्ने बेच्ने त्यस्तै काम गर्छ।
अँ
अनि हामीसँग चिनजान छ, हाम्रो बुढीको चाहिँ बहिनी पर्ने सौके दाजुभाइ वाइबाट ग्याबाक सौके, अनि त्यो भएर सौके भएर नि त्यस्तो भएको।
सुन्नु न, यो त तपाईँको छ नि बोतल, कागज, कार्टन, यो रेडबुलको उहरू अनि फलामहरू जे भए पनि कबाडीका आइटमहरू, यसमा त जान्यो भने नि धेरै पैसा छ। यो त फोहोर हो भन्छ मान्छेले होइन, फोहोरमा मोर छ, मोर नभइकन पैसा हुँदैन नि त।
धेरै छ। मैले यो
फोहोरमा मोर छ, मोर हुँदै हुँदै गएपछि धेरै पैसा हुन्छ।
चैतादेखि यता हिसाब गर्नु हो भने झन् 1-1.5 लाख 2 लाखै बेच्यो होला, तर के आफूले खाँदा हिसाब मात्रै त्यति निस्किने, आफूले हिसाब चाहिँ त्यति
अँ होइन, खान त पर्ने परिहाल्छ, खाने अब को लागि काम गरे हो होइन, तर काम गर्दै लाँदै अनि जम्मा पनि गर्नुपर्छ।
खानु लाउनु
तर कहिलेकाहीँ धेरै हुन्छ के तपाईँको हुन्छ, पैसा हुन्छ कहिलेकाहीँ।
हुन्छ कहिले तर साह्रै धेरै पैसा हुँदैन कि,
अँ
ठिक्क ठिक्क पैसा हुने हो।
हजुर
अनि त्यहाँदेखि खानुलाई लाउनुलाई यताउता हुन्छ।
अँ हो हो,
दुःख भएकोले दुःख गर्नु नभए के हुन्छ, हुन्छ हुन्छ अलिअलि।
त्यही त हो। अनि भिडियो कल यसैमा बोल्नु कि अर्को मोबाइल छ?
अर्को दुईवटा मोबाइल छ नि, बुढियाले बोकेको छ।
ए त्यही भएर भाउजू कडै रहेछ।
एउटा 12,500को मोबाइल होइन,
अनि फेरि अब उता सालीलाई भेट्छ भनेर अनि त्यो मोबाइल बोकेर हिँडेको हो कि क्या?
होइन म बोक्दिनँ कि त्यो बोक्ने ठाउँ छैन, झरिहाल्छ।
अनि यही मोबाइलबाट सालीलाई फोन गरेर भेट्नु।
यसमा नि, यसमा होइन नि, के छ नि भिडियो कल गर्ने घरमा अब त्यो वाइफाई छँदैछ पल्लोघरको बहिनीको, ठ्याक्कसँगले वाइफाई भएपछि भइहाल्छ।
अँ सालीसँग मस्तै कुरा हुन्छ त्यहाँबाट।
ए जोसँग पनि हुन्छ नि, अरू फाल्टो मान्छेसँग पनि भइहाल्छ।
अँ
12,500को चाहिँ अरूले सालाले किनिदिएको एउटा चाहिँ उसले किनिदिएको, आफैले आफ्नै पैसाले किनेको 7,000मा।
ए अँ
बुढिया
सालीसँग भिडियो कल हुन्छ त्यो भएपछि।
जोसँग पनि भइहाल्छ नि, सालीसँग पनि हुन्छ।
सालीले माया, आफ्नै साली हो?
आफ्नै साली, हाम्रो बुढियाको काकाको छोरी भनेपछि साली चाहिँ पऱ्यो त।
मलाई चाहिँ खत्रै माया गर्दो रहेछ क्या सालीले, र त त्यो फोन गरिरहेछ।
गर्छ सालीहरू
ए भेनालाई सम्हाल्छु म यसो यसो भन्छ कि क्या?
भन्छ नि त्यो भनेर के गर्नु, बुढो भएको मान्छे
अब बुढेसकालमा पनि त मनै हो नि त।
होइन, यतै त जिस्किएको मात्रै हो नि।
अब खै के गर्नु त, अब त्यहाँ नबस्ने भन्नुहुन्छ,
त्यहाँ खोइ मिलेन, अरू ठाउँ मिल्यो भने त्यस्तो गरौँ।
अरू ठाउँ त अब कसले दिन्छ र, सबैले दिने खालको मन हुँदैन नि, सबैको मन हुँदैन नि त।
छैन, हुँदैन अब।
उहाँहरूले पो अब जस्तो छ उहाँहरूले पनि अन्त ठाउँ किनेर दिन सक्ने कुरा होइन, उहाँहरूको थियो त्यो भएर।
खुन न
अनि त्यहाँबाट तपाईँहरूलाई अब त्यही दिन खोजेको त उनीहरूले जे थियो त्यही।
गरिदिएर मात्रै मन परेन बस्नु।
हजुर हजुर हजुर।
जानुपर्छ।